कत्रो पानी परेको यो, आमामामा, लास्टै ठुलो पानी परेछ त यार। यस्तो धुम्म भएको के आमामामा, यस्तो ल। ए, कत्रो कत्रो यस्तो धुम्म भएको नि बा। थेत्। मेरो रुममा यार साथी नै नहुने भयो यार। अब म रुममा म एक्लै हुने भयो यार। मेरो साथी नै गायब हुने भयो। कहिले आउने त तिमी, कहिले आउने, कहिले आउने? खाना खाएर काममा जाने नि टाइम भइसक्यो। साथीको फ्लाइट छ अब उता हेटौँडाको होइन, ऊ गाडी ए प्लेन बाहिर बसिरह। अब ओ यहाँ चाहिँ कस्तो हावा खाने ठाउँ चाहिँ मस्त दामी रहेछ। के गर्नु अब, खोलाको गन्ध पनि सुँघ्नुपर्छ। अलिअलि बानी भइसक्यो म त अब त। चलाइरहेछ केटोले आनन्दले, त्यसलाई पनि सिक्ने मौका। ल अब भट्टाभट ड्याङ्की ड्याङ काम हानिदिनु पऱ्यो है। अब के गर्ने हो खोइ, सर्वे टोली नआएसम्म कामै नहोला जस्तो। यो ब्रेकर हानेर स्वर सुने छैन होला। ए यहाँ यो ढुङ्गा सुङ्गा सोर्ने, लोड गर्ने, लेदो सुँघ्ने, अनि त्यहाँबाट बिमारी हुने, अनि उपचार गर्ने, त्यही पैसाले काम गरेका पैसाले, अनि फेरि आउने यहाँ खोलामा काम गर्ने, फेरि बिमारी हुने, त्यो कमाएको पैसाले फेरि उपचार गर्ने हो। त्यस्तै भइरहेको छ है आज चाहिँ हाम्रो। ए आज भोलि चाहिँ ल आजको काम चाहिँ हाम्रो यस्तै भइरहेको यो ढुङ्गा सुङ्गा सोर्ने condition. Hello guys, welcome back to my YouTube channel. आयो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ यही हो है हाम्रो पछाडि क्याम्प चाहिँ, क्याम्प यही हो। मेरो मेसिन यहीँ छ, तेल आएको छैन अहिलेसम्म। यही ढुङ्गा लोड गर्नुपर्ने हुन्छ हामीले। र आज काम चाहिँ यतै तल फाउन्डेसनमा पनि जानुपर्ने हुन्छ, फाउन्डेसन पनि क्लियर गर्नुपर्ने हुन्छ। हेरौँ के हुँदो रहेछ। बागमती खोला चाहिँ डेन्जरै छ कि यहाँ, डेन्जर। ओहो हो, यस्तो पानी परेन र बाढी आएन भने नि एक हप्तामा त यस्तो गनाउँदैन नि, डुङ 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 गनाउँछ कि। यस्तो फिजै फिज छ है यहाँ। क्याम्प चाहिँ हाम्रो यहीँ पछाडि हो। अनि यो चाहिँ यस्तो टनेल छ नि यहाँ, फुलै फुलको बगैँचा छ कि, दामी छ। तर त्यहाँ टनेललाई थुप्रै भत्काइदिएर सब त्यहाँ भयो। अनि वालहरूको डिजाइन चाहिँ यस्तो छ है हाम्रो फास्ट्यागको, यो छेउको साइड है, यसरी हाल्दै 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 ऊ भारी ठ्याक्कै हाम्रो यो सर बसेको भन्दा अलिकति यताबाट जान्छ होला। ल अब यो ढुङ्गाहरू यो टिप्पर कतिखेर आउँछ, यो ढुङ्गा लोड गर्ने हो है। ल अहिले भेटौँ। ल त्यहाँनिरको ढुङ्गा पनि लोड गरी भ्यायो होइन। अब तल फाउन्डेसनतिर जाँदैछु। लास्ट टिपको ढुङ्गा चाहिँ त्यहाँ पुगिरह। दुई टिप चाहिँ ढुङ्गा लोड गरेर जम्मा त्यहाँ दुई टिपै थियो अलिअलि। त्यो ढाला पुरै ढाला भएको गाडी भए भए त्यो दुई टिप पनि हुन्थेन, ढाला नभएर दुई टिप पनि बेसी भयो है। अहिले म तलतिर जानु लाग्छु। ओ कस्तो गर्मी, तर बिहान बिहान एसी नखाने कन्ट्रोल गरिरहेको छु है म। एसी पनि धेरै हुन्छ है, एकछिन एसी नखाइकन कन्ट्रोल गरेर बस्नुपर्ने। र हाम्रो क्याम्प चाहिँ नजिकै छ है, क्याम्प नजिकै छ। र तेल आएपछि केटालाई पठाउनु पऱ्यो भनेको तेलै आउँदैन त। कल गर्नु पऱ्यो, तेल के हो कसो हो, तेल पनि आउँदैन त आज त। तेल लिएर भने कुरो पनि गर्दैन त। ल हिजोको स्टकको तेल लिएर चलाइराख भने हिजोको त सकेको, अस्तिको के, अस्तिको स्टकले चलाइराख। यहाँ नाम पनि सेभ पनि फेरि तेल भनेर गरेको छ कि हाकिमहरूले। हेलो तेल भन्नु पऱ्यो सिधै। र अनि प्रज्वल साथी हेटौँडा जाने जस्तो कुरो भइरहेको छ यार। मेरो अब एकदम मिल्ने साथी यहाँ अब घुलमिल भएको। हेलो, के छ तेलको हालखबर? हो। ए।
अघि झारेको थिएन, त्यो दुई टिप ढुङ्गा नि त्यहाँ झारिदियो, त्यो सोलिङ गर्ने ठाउँमा हो। यस्तो मस्त सोलिङ हानिरहेको। अनि यो पानी फाल्नुपर्ने हो, दह भए निन्द्रा लाग्ने भयो फेरि हिजोको जस्तै। अनि यहाँ पानी फाल्ने ठाउँ बनाएको नि त मैले अस्ति अस्ति फालेर यस्तो दह भएर चाहिँ यसरी फाल्यो भने दह नहुनु है। पानी फाल्नु अब पानी कति टाइम लाग्ने हो पानी फाल्नु, निन्द्रा लाग्ने भयो। मैले फेरि त्यो मेसिन रोकी रोकी काम नगरी नगरी त्यत्तिकै भ्लग गरेको छैन नि फेरि सरजीहरू। म चाहिँ यहाँ काम गर्दै गफ गर्दै कहिलेकाहीँ यसो पानी खाने नखाइ नखाइ भयो भने भ्लग बनाएर नरिसन है। आज प्रज्वल जाने भन्छ यार, यो साइड छोडेर, मलाई छोडेर। प्रज्वल हेटौँडा लानु लाग्यो हौ प्रज्वलले मेसिन यार। अब बोल्ने साथी नै नहुने भयो। त्यो कुकुर जस्तै हुने भयो म। अब म पनि त्यस्तै हुनु पर्यो, एकल काँटे रमाउनु पर्यो, एक्लै रमाउने। त्यो पनि एक्लै छ त नि, एक्लै रमाइरह होइन। म किन एक्लै नरमाउनु? तपाईँहरूले मलाई हेरिरह होइन, तपाईँले हेरेपछि मलाई म एक्लै छ जस्तो महसुस हुँदैन नि त। अब मलाई को कोले हेरिरहनु भएको होइन, त्यो मान्छे छ नि त मसँग साथमा। अब होइन, एक्लै छैन नि त म, मसँग नि बोल्ने साथी तपाईँहरू छ है। अर्को त्यो अर्को ट्रेटीले हानेको यहाँ आइसकेपछि फोनमा बोल्या बोल्या कि भर्खरसम्म कति घन्टा कति मिनट बोलेछ प्रज्वलसँग मात्र है। म यत्रो बोल्ने चाहिँ होइन, हामी बोल्यो भने होइन कुरा कति मिनट हुन्छ, 16 मिनट, 6 मिनट, 12 मिनट होइन, 2 मिनट। ल प्रज्वल साथी पनि आइपुग्यो होइन। यहाँसम्म फोनमा बोल्दा बोल्दा बोल्दै केटालाई चाहिँ रुम पठाइदिइसक्यो, खानासाना खाएर रेडी गर भनेर, अनि रेडी गरेर बस भनेर। ल बसेर प्रज्वल भित्र काम।
आज चाहिँ अब गइनी भयो दोस्त है।
यार।
के गर्ने दोस्त, सबै ठाउँमा अब सँगै काम गरौँ भने यस्तै हुन्छ जहिले।
एसी लगाइदिउँ।
ल ल, यता र उता सबै मिलाउनै पर्ने हुन्छ दोस्त।
हो यार, टेलर आइस्यो।
टेलर आइसकेको छ, अब गएर अब त्यो रोलर चेन्ज गर्न लागेको छ मिस्त्रीहरूले। रोलर चेन्ज गर्छ।
पैसा चाहिँ फिक्स गर्नु ल है।
गरिहाल्यो नि साथी यार, सब दिँदै दिँदैन।
यो महिनाको हाम्रो त अब बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म काम हो नि त होइन।
हो।
अनि त्यो हिसाबले गऱ्यो भने त 12 घन्टा काम भयो। अनि त्यहाँबाट 11 घन्टा भनौँ न, खानासाना खाँदा यताउता भनौँ होइन, 11 घन्टा काम हुन्छ होइन। 11 घन्टा नभनौँ, दिनको 10 घन्टा राखौँ ल। 10 घन्टाले नि महिनाको त 300 घन्टा पुग्यो।
60 भइहाल्यो।
60 भइहाल्यो। त्यो महिनाको कुनै 32 गते, 32 दिन हुन्छ, कुनै 28 दिन, त्यो मतलब हुँदैन। अनि त्यस्तो के कुरा 70,000 बढाउने जस्तो कुरा गरेन, दिएन, नदिने जस्तो कुराहरू उनीहरूले 50,000 दिन्छ भने होइन। त्यसो भन्यो भने ल तपाईँहरूले पनि 50,000 नभन्नु, म पनि 70,000 भन्दिनँ, ल।
65 गर्नु।
ल 65 गर्नु ल भनेर अनि ट्याक्क जाने। जति गरे नि 60 भन्दा चाहिँ घटाउनु हुँदैन है।
फिक्स गराउने भए चाहिँ त्यही हो। अब घन्टा सिस्टमले घन्टाले अब चलेन भने त फेरि मेसिन चलेन भने त बिजोग भइहाल्छ।
कहाँनिर चाहिँ कस्तो चाहिँ घर बनाउनु लागेको रहेछ?
फाउन्डेसनको काम हो होइन होला, ठुलै सरकारी भवन होला क्या दोस्त। सरकारी भवन बनाउँदा ठुलो एरिया थाहा छ नि त।
मेरो त्यो रुटिन अफ नेपाल बन्द हो कि के छ होइन, थाहा नि त, त्यो पपुलरै हो नि।
रुटिन अफ नेपाल बन्द भने त चलेको हो नि हाम्रो नेपालको सबै रुटिन।
ल नेपालको सबैभन्दा चलेको नै त्यही हो त। त्यो वेबसाइटले हालेको कामको बारेमा होइन, त्यो साइडमा मैले काम गरेँ, त्यस्तो धराप गरेँ, काम ठाउँमा काम गरेँ होइन, त्यो कामको पैसा मङ्सिर महिनाको योभन्दा अघिल्लो वर्षको पैसा अहिलेसम्म पाएको छैन कि प्रज्वल यार।
बुढै हुन थालिसकेको छ।
होइन, अरू कुरा चाहिँ मतलब भएन, हाम्रो यो काम गरेको ज्याला चाहिँ पाउनु पऱ्यो कि। यो कम्पनी त ठुलो छ नि त होइन।
हो।
अब यत्रो कम्पनीलाई त्यो हामीलाई त्यति जब 10-12 दिन काम गरेको पैसा उनीहरूलाई त्यो के हो र? एक लट खाजा खाएको, खाना खाएको जति बराबर त हो नि। त्यो पैसा त फेरि हामीहरू अपरेटरहरूको लागि त हामीलाई त त्यही 10-12 दिनको पैसाले होइन, महिना दिन रासन यताउति खानु पुग्यो है।
पुगिहाल्छ नि दोस्त यार त।
ल यहाँ प्रज्वल मात्रै यहाँ काम हान्नु है ट्याङ्की, तिमी जान्ला हो।
गर्ने अब काम 10 दिन यहाँ हान्दै गर होइन, म त्यहाँ हेरेर आउँछु कि बुझेर आउँछु कि।
तिमी जान्ला भएर चाहिँ अनि यो भनेको है, पैसाको बारेमा चाहिँ उ गर्नुपर्छ।
अब त्यहाँनिर नै अब म गएर हेर्छु, बुझ्छु के कस्तो हो होइन, काम अब नहुने हो कि नहुने हो बुझबाझ गर्छु। नत्र यहाँ अर्को मेसिन छँदैछ, अर्को मेसिन चलाउन आउँछु कि।
प्रज्वल खास गरी भन्दा त्यो मैले त्यो धादिङमा रुटिङ अस्ति त्यो हालेको उसमा चाहिँ मैले जेसिबी 380 मेसिन चलाएको थिएँ कि, त्यही मेसिन चलाउनु आएको कि प्रज्वल चाहिँ। त्यो मेसिन यहाँ आएर बिग्रेको बिग्रेको बसेको छ, अनि बनानै छ कि अहिलेसम्म बनाएकै छैन।
अर्को मेसिन चलाइरहेको थियो।
प्रज्वल त यहाँ आएर अर्को मेसिन, त्यो मेसिनमा बोलायो भने अर्को अर्को मेसिन चलाएर बसिरहेको छ। अस्ति अस्ति देख्यो होला नि होइन। सिसै सिसै एसी छ एसी।
एसी एसी, अब झन् वीरगन्जको एसी नै एसी खानु पाउने भयो।
ल त्यहाँ त झन् एसी पनि चल्दैन है।
सिमराको एसी खान पाउँछ।
औडा गर्मी हुन्छ नि त्यतातिर प्रज्वल।
हुन्छ हुन त।
यहाँ र त्यहाँ फेरि आकाश पातालको फरक पर्छ। यहाँ त जाडै छ के।
होइन, बस्ने ठाउँ राम्रो दिए भइहाल्यो नि।
त्यसोमा त बस्ने ठाउँ राम्रै हुन्छ होला।
बस्ने ठाउँ राम्रो भयो भइहाल्यो नि दोस्त।
एउटा कोठा हुन्छ।
त्यस्तै हो। काम गरे पैसा आउने हो हामीलाई त, जहाँ काम गरे नि दोस्त होइन।
प्रज्वल यार, तिमी गएपछि त म त बोल्ने साथी पनि हुँदैन त हौ।
एक्लै हुन्छ दोस्त।
एक्लै के, म त एकल गाँठे। मैले चाहिँ धन्न होइन, प्रज्वल हुँदा हुँदै प्रज्वलले उस्काएर तपाईँहरूसँग बोल्ने बानी भयो होइन। अहिले चाहिँ मलाई बानी बस्यो होइन, किनकि म क्यामेरामा हेरेर बोले पनि म क्यामेरामा हेरेको जस्तो लाग्दैन कि मलाई तपाईँहरूले हेरिराखेको कि होइन, त्यही भएर मसँग चाहिँ साथी छ जस्तो हुन्छ होइन। यो नभए त अब क्यामेराभन्दा बाहिर त होइन, अब प्रज्वल साथी नै हुँदैन। अब जान्छ प्रज्वल होइन, आज जान्छ कि अब भोलि जान्छ। त्यही साथ त नि क्या, अनि म त फेरि मोबाइल उठाएर तपाईँहरूसँग गफ हानिहाल्थेँ। अब त के गर्नु होइन?
हो साथी, अब के गर्ने, हामी त फोन भइ नै रहन्छ। जहाँ पुग्यो नि हामी त यस्तै हो साथी होइन।
त्यो त अब काम भने काम हो, जहाँ गयो नि गर्ने हो होइन। पैसा चाहिँ हुनु पऱ्यो है, त्यही मात्र हो क्या।
पैसा त कहाँ छोड्न हुँदैन नि यो कम्पनीबाट, अब पैसा लिएर जानु पऱ्यो नि दोस्त।
पैसा चाहिँ
किनभने आएको 2 महिना भइसक्यो।
ल, तिमी नै आएको 2 महिना भइसक्यो।
अघि मैले हाजिर रजिस्टर गरेर हेरेको होइन, कति दिन भएछ भनेर गनेको 2 महिना पुगिसक्यो।
तिमीले त आजभन्दा उतासम्म साइन गरेको थिएन नि।
छैन, म त त्यसरी हान्दै हान्दिनँ, दिनदिनै गएर साइन हान्थेँ म त।
ए।
दुईजनाको साइन हानिदिन्थेँ, तिम्रो र मेरो। अनि आजै हाने होइन, अब तिमीले त जम्मै हानिदिइसकेको छ नि त यो महिनाको।
हेरेको कि नहेरे?
हेरेँ होइन मैले। 20 गतेसम्म हाने जस्तो लागेको छ तिमीले।
मैले त हानिदिएँ एकैचोटि।
2 नम्बरमै तिमी चाहिँ।
ल यस्तो उस्तो अब के हुन्छ थाहा छैन। अहिले अब प्रज्वल पनि कतिखेर जान्छ त्यो पनि थाहा छैन। अब मैले त्यहाँको पानी फालिसक्यो, अहिले यताको माटो साटो यो हिलो सिलो सब सोरेर त्यहाँ तल पानी फाल्ने ठाउँमा गएर एउटा फाउन्डेसन क्लियर गरिदिनु पर्ला। यसो यताउति गर्दा 10 पनि बज्न लागिसक्यो, के हुन्छ नभए खाना खाने बेला भेटौँला है। हस् बाई। ल खाना खाने टाइम पनि भयो, अब खाना खान जानु पऱ्यो। यहाँनिर चाहिँ काम हान्दै कति 11:30 भयो, खाना खान जाने टाइम त भएको छैन, कामै छैन कि यहाँ। सर्वे नआएसम्म काम नहुने भयो। यहाँको फाउन्डेसन यस्तो छ है। अहिले आएर फेरि पानी फाल्नुपर्ने हुन्छ, पानी जमेछ, 10 मिटरहरू क्लियर गर्नुपर्ने हुन्छ। त्यो अलिअलि फालेको माटो अघि तल गएर माटो फालेको थिएँ नि, यहाँ माटो जति उता फाल्यो, ढुङ्गा जति त्यता राखेँ होइन, त्यता राखेँ। मेसिन यहीँ छ, केटालाई जा ग्रिस गर भन्नु पऱ्यो। भिडियोमा त फेरि तँ भन्छु नि, फेरि रियलमा त म कसैलाई पनि तँ भन्दिनँ। धेरै जस्तो म तँ नै भन्दिनँ क्या, खासै तिमी नै भन्छु म, कसैलाई तँ नै भन्दिनँ। ल हावा चाहिँ यहाँ मस्त यस्तो आउँछ नि, फेरि खोला गनाउने के, खोला नगनाउने नि भयो त यस्तो आनन्द मजा लिने ठाउँ छ नि। खाना खाएर भेटौँला है।
खोला यस्तो जान्छ कि ट्र्याक चाहिँ। त्यहाँ रहेछ ब्रेकर आएर बसिरहेको छ अर्को मेसिन। यस्तो यो बिच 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 हुँदै जान्छ। ल बाई। मेरो रुममा यार साथी नै नहुने भयो यार। अब म रुममा म एक्लै हुने भयो यार। मेरो साथी नै गायब हुने भयो।
साथी म आइहाल्छु नि 2 हप्तामा, के टेन्सन, आइहाल्छु नि,
कहिले आउने त तिमी, कहिले आउने, कहिले आउने? खाना खाएर काममा जाने पनि टाइम भइसक्यो। साथीको फ्लाइट छ अब उता हेटौँडाको होइन, ऊ गाडी ए प्लेन बाहिर बसिरह, अब जाने भन्छ प्रजल यार।
आइहाल्छु नि साथी, के टेन्सन लिएर भने कि अब 10-15 दिनमा काम सिद्धिएपछि आइहाल्छु नि।
ल यार म पनि काममा जाने बेला भयो।
10-15 दिनमा काम सिद्धिएपछि म आइहाल्छु नि, ट्याक्क लगाएर टेन्सन नलिनु।
हो ल है, राम्रोसँग जाऊ, तिम्रो खाट म कसैलाई पनि दिँदिनँ होइन।
यहाँ अर्को मिसिन नै हेरेर राख्नु, म आइहाल्छु नि।
ल म काममा गएको एक भइसक्यो।
ल ल ल ल
ल है अब काममा गएर भेटौँ ल। यस्तो ओहो यार
ल, त्यसमा के फोन गरिहाल्छु नि है।
एकछिन है, एकछिन ल। ल प्रजल साथी अब जानु लाग्यो, अब के गर्ने, जहाँ गए नि कामै गर्नु हो होइन, पैसा चाहिँ पाउनु पऱ्यो, त्यही त हो नि ठुलो कुरो, अरू त त्यस्तै हो। ओह घामले डेन्जर उयो लिपस्टिक यो लिप कार्ड लगाएर आएको, मेसिन चाहिँ लोड भइसकेको छ कि फेरि यस्तो छ। यहाँ लोड गरेर लिएर आइसकेको छ, मेसिन चाहिँ फेरि खत्तम छ कि थेत, लोड गरेर पनि ल्याइसकेको छ। सिसा सिसा केही छैन, यस्तो छ छैन, यता सिसा पनि छैन, यता अगाडि पनि छैन। अघि यो रोला झरेर भन्थ्यो, वेल्डिङ गरेर लिएर आएछ। यहाँ गिरी झरेको कि अब ओहो धुलो उडाउँदै आयो फेरि। अब भर्खर नुहाएर आएको, भर्खर नुहाएर आएको, झन् बिजोग भयो। गिरिज त पुरै बिजी निस्कियो त। जाउँ ल। उ त्यो घर भने कि अहिले धराप छ कि, अब यो नजिकै छ त, अब खोलाले सिधै त्यहाँ हान्ने हो, यो खोला त्यो धराप हुने केटालाई त्यहाँ जायो भने के गर्ने, यो वालको फाउन्डेसन हो कि। ओइ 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 चलाइरह। खाना खानु भयो?
खाइसक्यो।
कता पानी लिन जानु लाग्नु भयो? ए हुन्छ हुन्छ। ओ यहाँ चाहिँ फुलै फुल छ कि, यो सबै यहाँ मेसिन चलाएको सबै यस्तो टनेलै टनेलै थियो होइन, सबै भत्काउनु पऱ्यो कि। मैले भत्काएको चाहिँ होइन, म त भर्खर आएको यहाँ। यस्तो दामी फुल छ कि फुलहरू चाहिँ सबै काठमाडौँ लाने हो। ओ यहाँ चाहिँ कस्तो हावा खाने ठाउँ चाहिँ मस्त दामी रहेछ। के गर्नु अब, खोलाको गन्ध पनि सुँघ्नुपर्छ, अलिअलि बानी भइसक्यो म त अब त। चलाइरहेछ केटोले आनन्दले, त्यसलाई पनि सिक्ने मौका। ल अब भट्टाभट ड्याङ्की ड्याङ काम हानिदिनु पऱ्यो है। अब के गर्ने हो खोइ, अब सर्वे टोली नआएसम्म कामै नहोला जस्तो छ, के काम गर्ने खोइ। त्यहाँ अब फाउन्डेसन खन्नलाई अब नापजाप गर्ने चाहियो नि त। ल भाइ हाँसिराख कि चिक्का। ल त्यहाँनिरको एउटा फाउन्डेसन चाहिँ क्लियर गऱ्यो है, बल्ल तल्ल त्यो ढुङ्गै ढुङ्गा पानी पानी भयो भने चाहिँ अलिक गाह्रो हुने हो। र अब भक्त सरले मलाई दोहोऱ्याउँदै हुनुहुन्छ होइन, अब कता के गर्ने हो, यस्तो खोलातिर लाँदैछ होइन। फाउन्डेसन त्यहाँ पछाडि भइहाल्यो, कता गयो काम गराउने हो है। मलाई त लाग्छ यो ढुङ्गाहरू सोर्सा सोर भन्छ कि भन्ने। त्यहाँ त कत्रो हल्लियो कि, कत्रो हल्लियो। ल अब ड्याङ्की ड्याङ यो खोलाको सरर ढुङ्गा सोर्छु है। ल बाई। ल 4:30 भइसक्यो। त्यहाँबाट ढुङ्गा कचरकुचरबाट दुई टिप ढुङ्गा लोड गरेर पठाइदिएँ। त्यस पछाडि यता आयो सोलिङ दिने, ढुङ्गा सोलिङ दियो। फेरि त्यो फाउन्डेसनमा सर्वे टोली आयो, त्यहाँको पानी फाली यहाँबाट। अब फेरि तल जाँदैछु फाउन्डेसन हान्नु होइन। यस्तै भइरहेको चलिरहेछ कामसाम चाहिँ। यो ढुङ्गा लात्लो ब्रेकरले उहाँ पर हानिरहेछ होइन, फुटुटुटुटु। हे कहाँ जानु लागेको? तल जानु लागेको भक्त सरले के। हे कहाँ जानु लागेको? तल जानु लागेको, सर्वे टोली आयो नि त, त्यही भएर यता जानु। हे छोडिदेऊ, हे यिनीहरू खतम रहेछ हो। अब ढुङ्गा लोड गर्नु पऱ्यो भट्टाभट रे होइन। ल अब चाहिँ ढुङ्गा नै लोडिङ हुन्छ है भट्टाभट हाम्रो है। ल है त्यहाँको ढुङ्गा लात्लो चिल्लै बनाउनुपर्छ। ल बाई। अब चाहिँ त्यो खोलोको ढुङ्गो उठाउनु क्यान्सल भयो है। त्यत्तिकै सोरेर सोरेर ग्राम ग्रुम हाल्दाखेरि हिलै हिलो लेदैले सफा खोला भएको, सफा हुनु हिलो लेदो सेदो अब कपडा सपडा नहुनु पर्यो। यस्तोमा कपडै कपडा झाङ्रा झुङ्री यो कुनैको कुनैको थाङ्ना ठुङ्नीहरू होइन, लुगा टन्नै, त्यही माथि गुको लेदो लेदो गु त हो नि अब कालो न कालो त्यस्तो छ। अनि त्यही भएर त्यो क्यान्सल भयो। अब त्यहाँबाट टिन ट्युब ढुङ्गा फुटा ठाउँबाट टिन ट्युब ढुङ्गा लोड गर्नु पऱ्यो होइन। अनि त्यहाँबाट सबै ढुङ्गा थुपारेर राख्ने पहिला, अनि मात्र लोड गर्ने 2-3 दिन पछाडि ठुल्ठुलो ढुङ्गा फुटाएपछि है। अहिले टिन ट्युब ढुङ्गा लोड गर्नु पऱ्यो। अब म त बोल्दा बोल्दा आएर त यहाँ बाटो के छ हालखबर बाटोको हेर्नै बिर्सेछ। ठिकै छ, सन्चै छ। ल है बाई। आर्मी क्याम्प अगाडि होइन यस्तो ब्रेकर हान्दा छ होइन। आर्मी क्याम्प चाहिँ यहीँ हो कि, यही हो कि आर्मी क्याम्प। यही डाँडाको डाँडाले हल्का हल्का छेकाएको छ, अलिअलि देखाएको छु यता तलतिर तलतिर। आर्मी क्याम्पले गोली हान्ला है, आर्मी क्याम्पले गोली हान्ला, तोप हान्ला है आर्मीले, आर्मीले तोप हान्ला। अलिकति अब आफूले ब्रेकर डुङ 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 हाने जस्तो होइन नि, तोपले उडाइदिएला नि फेरि। यहाँ चाहिँ कत्रो ठुलो ढुङ्गाहरू छ क्या। कहाँसम्म पर्ने हो त्यो, पर्ने भन्दा उता त हान्नु दिँदैन नि फेरि, आर्मीले तोप हानिदिन्छ होला फेरि। लगभग अझै उतासम्म पर्छ होला, अलिकति उतासम्म पर्छ होला। त्यहाँबाट चाहिँ ठिकै हो। अब यो त्यो यहाँ नआइज है त्यो टिप्पर 10 चके। ल है अहिले भेटौँ ल। आर्मी क्याम्प अगाडि, आर्मी क्याम्प अगाडि मस्त उयो ब्रेकर हान्दा छ है। धेरै अगाडि नजानु है गुरु, धेरै अगाडि नजानु। कहाँसम्म हो त्यहाँसम्म मात्र हान्नु है। फेरि आर्मीले उहाँबाट फेरि तोप हान्देला। आर्मी क्याम्प चाहिँ यहीँ छ कि ऊ यो अलिअलि देखाएको छ होइन। यो डाँडा उयो पोलदेखिको यता चाहिँ सबै आर्मी क्याम्प छ कि। हेलिकप्टर बस्ने चाहिँ हेली उ छ त्यहाँ छ होइन। अनि हामी चाहिँ यहाँ खोलामा ढुङ्गा सोर्ने कार्यक्रम भइरह है। हाम्रो काम चाहिँ यतिकै चलिरह होइन। यो ब्रेकर हानेर स्वर सुनेको छैन होला। ए यहाँ यो ढुङ्गा सुङ्गा सोर्ने, लोड गर्ने, लेदो सुँघ्ने, अनि त्यहाँबाट बिमारी हुने, अनि उपचार गर्ने, त्यही पैसाले काम गरेका पैसाले, अनि फेरि आउने यहाँ खोलामा काम गर्ने, फेरि बिमारी हुने, त्यो कमाएको पैसाले फेरि उपचार गर्ने हो। त्यस्तै भइरहेको छ है आज चाहिँ हाम्रो। ए आज भोलि चाहिँ ल आजको काम चाहिँ हाम्रो यस्तै भइरहेको। यो ढुङ्गा सुङ्गा सोर्ने, फाउन्डेसन यताउति हान्ने है। उहाँ टनेलै टनेल है, दामी छ त टनेल त। कति खेती, कति खेती रे, तरकारी खेती हुन्छ होला त यार। खोला चाहिँ उहाँ पल्लो छेउमा छ कि उतापट्टि बाढी आयो भने चाहिँ यताबाट यहाँसम्म जम्मै भरिन्छ कि। लगभग उयो खुट्टाबाट यस्तो सिधा सिधा यस्तो यस्तै पर्छ होला कि अहिले हानेको ठाउँसम्म चाहिँ। त्योभन्दा उता कट्यो भने फेरि आर्मीले तोप हान्छ। ल अहिले भेटौँला। एक टिप यो कङ्क्रिट माल धेरै भयो अरे होइन, एक टिप। अब यसलाई चाहिँ मैले बकेटमा उठाउँदै यहाँनिर झ्याम्की झ्याम फाल्नुपर्ने हुन्छ है। यस्तो दामी सोलिङ छ। आयो आयो आयो, त्यहाँ बाटै त्यहाँ अलिक चिप्लो भयो जस्तो छ, जानु पऱ्यो यार। अब त्यही माल हाल्नुपर्ने हो, ड्याङ्की ड्याङ हालिदिन्छ है।
बागमतीमा कस्तो यस्तो फिस बगेको देख्दा परबाट हेर्दा त कस्तो दामी महसुस हुन्छ होइन। कस्तो भिजै भिज हिउँ हिउँ आइस पुरा जमेर होइन बगिरहेको जस्तो देखिन्छ कि, तर रियालिटीमा अर्कै है। र त्यहाँ कङ्क्रिट पनि हालिसक्यो र उतातिर जाँदैछु, के काम गराउने हो त्यो पनि थाहा छैन अझैसम्म पनि। र ड्रम चाहिँ क्याम्पै लानुपर्ने हुन्छ, त्यही भएर सँगसँगै बोकेर हिँड्ने हो, खाली ड्रम है त्यो। ल अहिले भेटौँ ल। प्रज्वल साथी पनि गइहाल्यो, आजदेखि त एक्लै। ओहो, कत्रो पानी परेको यो, आमामामा लास्टै ठुलो पानी परेछ त यार, यस्तो धुम्म भएको के, आमामामामा यस्तो ल, ए कत्रो कत्रो यस्तो धुम्म भएको नि बा। थेत्। ओ यार खोलामै छु क्या अझै पनि, दुई टिप ढुङ्गा लोड गर्नुपर्ने रहेछ। अब के गर्नु, दुई टिप ढुङ्गा लोड्ने, अब जाने होला नि। ल म चाहिँ क्याम्प आइपुगेँ 7 बजेर 5 मिनटमा ट्याक्क लगाएर। अब यहाँ मेसिन राख्ने ठाउँ यहाँ हो है। अब के चाहिँ गर्छ र, खानसान खाएर पग्लको सुत्ने हो, गएर भिडियो एडिट गर्ने हो है। ल लास्टमा हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद र नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र नेक्स्ट डे भोलि है भेटौँला है। हस् बाई, गुड नाइट।